नमस्ते, welcome back to my YouTube channel. आजको न्यू डे न्यू भ्लगमा तपाईहरुलाई गुरुङ फ्यामिलीको तर्फबाट फेरि पनि हामी स्वागत गर्न चाहन्छौँ। आज फेरि तपाईहरुको सामने नयाँ दिन नयाँ सालको सुरुवातको साथसाथै नयाँ भिडियो लिएर आइसकेको छौँ। र आजको यो नयाँ सालमा नववर्ष 2083 को शुभ पावन अवसरमा सम्पूर्ण हाम्रो भ्युअर साथीहरू और देश विदेशमा रहनुभएको सबै आमा बुवा दाजुभाइ तथा दिदीबहिनी और सानो सानो नानी बाबुहरूमा नववर्षको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। र आज नयाँ सालको सुरुवातको साथै तपाईहरुलाई म नयाँ भिडियो लिएर आइसकेको छु। आजको भिडियोमा के के हुन्छ तपाईहरुलाई म देखाउने कोसिस गर्नेछु। हिजो राति नै 12 बजे के अरे केक काटिसकेको थियो हामीहरूले यहाँ। र आजको दिनमा फेरि नयाँ सालको दिनमा हामीहरू सानोतिनो पिकनिकको आयोजना पनि गरेको छ हाम्रो यहीँको बुद्ध चोकको आसपासको के अरे हाम्रो फ्यामिलीजहरूले। र हामी आज के अरे पिकनिक जानुपर्ने हुन्छ र पिकनिकको ड्रेस पनि देखाउनेछौँ तपाईँहरूलाई। हेरेर इन्जोय गर्ने कोसिस गर्नुहोला, भिडियो लास्ट तक हेर्नुहोला। के कस्तो लाग्छ हजुरतर्फबाट राय सल्लाह कमेन्ट बक्समा छोड्न सक्नुहुन्छ। बाँकी भिडियो मनपर्छ भने हजुरले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न पनि नभुल्नुहोला साथीहरू। ल साथीहरू, फेरि आज तपाईँहरूलाई म एकछिनपछि भेट्नेछु साथीहरू। Good morning,
ए ल ल भाइ ल।
happy new year Daisy.
Devi पनि जोइन त।
Daisy बेबीलाई happy new year Daisy baby, God bless you, happy new year.
Happy New Year!
नयाँ वर्षको उपलक्ष्यमा बेबीलाई धेरै धेरै शुभकामना, धेरै धेरै उन्नति प्रगति गर्ने डेजी है है।
हाच भन्दै हाच हाच।
ल सबलाई ह्याप्पी न्यु इयर भन्दै भयो Daisy, happy new year Kohalpur भन्दै। Happy new year, happy new year Kohalpur. ल ह्याप्पी न्यु इयर ब्याड। के आयो फेरि? ल नयाँ उहाँ बाजेलाई आएर, ओ बाजे, ठुलो बाजेलाई ल नयाँ सालमा कुकुर बनाउने मान्छे आएछ यार। ल happy new year, happy new year भालेलाई, लोकल भाले, लोकल भाले बेच्ने हो। कसको
किनेको नयाँ साल मनाउने भनेर।
कसले किनेको? केसको?
आधा खानु कि
ल यो धेरै खानु न, सुगर छ फेरि मलाई।
आधा खानु भने फेरि
मन्दिर गएर आइसकेको है त्यो यार मान्छे टाढो
मान्छे हाम्रो तिनीहरूको त गाडी रिजर्भ गरेर गयो उहाँ सन्तेश्वर मन्दिर।
तपाईँहरू त टाढो मान्छे यार, हामी त बहुत ढिला मान्छे छ।
सन्तेश्वर पुगेर गयो।
टप्के सर
ओ सन्तेश्वर मन्दिर के उहाँ पर
कहाँ छ सन्देश सर?
सन्तानेश्वर भन्ने उहाँ के यता यता पर।
हो
म राख्दैछु है।
मैले देखेन सन्देश।
बुवालाई यस्तो 5 मिनट भेटेर आउँछु म। एकछिन अन्डा हालिदियो त। अब नयाँ सालमा सबै मन्दिर गयो अनि
अरे बुवा आमै मन्दिर हो यार, बुवा आमालाई सेवा गर्नुपर्छ सबभन्दा ठुलो त्यही हो।
पहिला बाआमालाई बुझ्ने
अरू क्या होइन, आफ्नो बुवा आमा हुनुहुन्न। अब बुवा आमालाई नभए पनि हामी सम्झिरहेको छौँ, राख्नु त फेरि पनि बुवा आमा भएको मान्छे त बुवा आमा सबभन्दा पहिला बुवा आमालाई सेवा गर्नुपर्छ, बस त्यसै मन्दिर आशीर्वाद पाइहालिन्छ।
कति किलो भयो दिदी? प्याज छ। छैन भाइ, त्यो फेरि
त्यो जान्न र
भाले के कहाँ पाइन्छ भन्छन्? भाले दिनु अरे यिनीहरूलाई।
झम झम छिटो गरौँ छिटो।
सानो त छैन। सानो नेवारले सानो 2 किलो पनि छैन बाबु, अलिक सानो त।
भाले जोख्नु आउनु भएको छ।
ए जुलीलाई यो त 4 किलोको छ।
झम्के छिटो ढिलो हुन्छ।
मासु लगेर
एकछिन चाहिँ हामीहरू यहाँ ससुरा बुवा बुढीले बाबालाई भेट्न जाने भन्नुभएको छ आज नयाँ सालमा, हामी भेटेर आउँछौँ।
ओहो सेटल के खेलाएको? Happy new year, happy new year Setu. ल बुवालाई भेट्न आएको।
फेरि अर्को वर्ष यस्तै गरेर देख्न पाम है, बचिरहन पाम है।
खै मामा
ल आज नयाँ सालमा माइत आएको। अरू सबै मन्दिर गयो क्या, हामी मन्दिर सन्दिर गएनौँ। अब बुवालाई भेट्नु।
अहिले उता जाने नि त।
ल हामी उता जान्नौँ, हामी धेरै लिएर आएको त छुट्टै पिकनिक जाने। खै जे गरौँ आज नयाँ वर्षमा एक वर्ष भेट भइरहेछ भने तपाईँहरू सबै जाने पिकनिक अहिले केटाकेटीहरू कता गएर
खै नयाँ वर्षमा, नयाँ वर्षमा जाने।
सरोज गयो के अरे? सरोज उता गयो होला नि।
को होला भने भाउजू?
बेबिना, सोफिया।
भाउजू 12 12:30 बजी।
ल यहाँ तिमी दुईजना के
म त के अरे ऊ नजाने भए उता जाऊँ भन्छु भन्थेँ कि।
यता आइज गाडी के?
जाने हो अरे। सब गयो भरे एकछिन गएर रमाइलो गर्ने। ए त्यही भन्
सिधै। खै यस बुवा आमा खै, खै
मम्मीले भातै पकाएछ अरे क्या मम्मीले अरे।
मम्मी खै, मम्मी खै हो? मम्मीले के पकाएको छ आज नयाँ सालमा?
आजभोलि केही भनेको मान्दैन।
ल अब चाहिँ यहाँ ससुरो बुवा बुढीको बुवालाई भेट्न आएको थिएँ। हामी भेटेर अब चाहिँ नयाँ सालमा अब मन्दिर पनि जानुपर्ने हो। मन्दिर गइएन, बुवा आमालाई भेट्ने प्रोग्राम थियो। बुवा आमा हुनुहुन्न, बुवालाई भेट्यो। आफ्नो बाउ आमा नै भगवान् मानिजान्छ मान्नेले। व्यस्त छ यहाँको। रोटी नानीलाई रोटी, ल रोटी
रोटी खाने हो?
रोटी रोटी, ल रोटी
म कहाँ जान्छु नानी लिएर?
डेजीलाई रोटी। के भयो, के भयो पुकुलाई, के भयो पुकुलाई, के भयो, के भयो? आमामाम खुसी भएको। ल ल खै फर्क्यो त, फरक्क फर्क्यो त। 12 बजे 1 बजिसक्यो यार। पिकनिक जाने पार्टीको अझै अत्तो पत्तो छैन। कति बजी जाने अरू पिकनिक यार? यो त 12 1 2 बज्न आइसक्यो त। कहिले जाने हो, कतिखेर जाने हो, के कसो तपाईँ हो यहाँको मेन?
आजको यो नयाँ सालको उपलक्ष्यमा अब
साह्रै नयाँ सालमा झन् ढिला झाला
रमाइलो गर्ने भन्ने कार्यक्रम थियो हाम्रो बुद्ध चोकबाट पार्टीहरू। आज चाहिँ दिदीबहिनीहरू अलि ढिलो आएको कारणले गर्दाखेरि अलिक ढिलै भयो, तर गाडी चाहिँ आइसक्यो, सामान लोड भइसकेको छ। हेर्नुहोस् खानपिनको कार्यक्रम।
त्यो हामी
रोटी उसले खाइदिएला फेरि।
त्यही भएर
खाने त के हुन्न।
नमस्ते, कता आयो नानी? त्यही भएर अब
अब म त एकछिन बस पार्क जानु छ, बस पार्कमा सामान छोड्नु छ। सामान छोडेर
झोलालाई भेला तपाईँ एकछिनमा आयो।
जाने त्यही बाटोमा।
अहिले त्यो कार्टुन हाल न।
कार्टुनलाई भाइ साहब।
कति भयो?
बस पार्क गएर अलिकति सामान छोड्नु छ, सामान छोडेर बल्ल त्यहाँबाट म जाने उता। 1 बजे पिकनिक जाने भनेको अहिलेसम्म सामान त हालेछन्।
त्यो झोला त होइन, यो त यो होइन।
होइन त्यो त्यहाँ राख्नु। अनि म तेरो मैले नि नयाँ बस पार्क छोड्ने यसलाई सामान पठाउने काँक्रेभित्ता
मलाई सबै सँगै उठेर सबै सँगै थियो अनि मैले यो हो कि नै त फेरि?
त्यो हो। तपाईँ म जामा त्यसमा म त बस पार्क
सामान छोड्नु छ अरे त्यहाँ त आउनु होला।
2 बजे सामान छोड्छ त्यहाँ बस्नु, काँक्रेभित्ता जाने बसमा।
2 बजे हो?
अँ 2 बज्नु अब यिनीहरू वहाँ नपुग्दा हामीले गरिहाल्छ।
कति बज्यो?
यिनीहरू यो अहिले
यो झोला लैजाऊँ कि ल्याउँछौ?
लगेर जाने यिनीहरू।
अट्छ कि त्यो अगाडि?
झोला पठाइदिनु, झोला के छ, झोला पठाइदिनु न।
बहिनी तपाईँ बस्नु न, यता सामान बस्नु बस्नु दाइ।
के सामान यसो भाँडा मान्जेको पनि हुन्छ त।
अहिले चाहिँ हामीहरू यहाँ बस पार्क आएको छौँ, हाम्रो कोहलपुरको बस पार्कमा। यहाँबाट सामान पठाउनु पर्ने हुन्छ। बाँकी पार्टी पिकनिकलाई गइसक्यो। हामी यहाँ सामान छोडेर फेरि हामी उता पिकनिक स्थलमा जानुपर्ने हुन्छ।
ल सबैजना नमस्ते। आज 2083 सालको चाहिँ ह्याप्पी न्यु इयर भनौँ, वैशाखको 1 गते। हामी बुद्ध चोकका सबै टोलवासीहरू खडवार पिकनिक, प्राय पिकनिकमा जाँदैछौँ। जाने बाटो हो यो।
नीले गगन के तले धरती का प्यार पले, हे नीले गगन के तले धरती का प्यार पले। ऐसे ही जग में आती है सुबह।
हाम्रो टोली कता गयो अब? मौरी पालन पनि रहेछ त्यहाँ। ल साथी, हामी अब पिकनिक स्पटमा चाहिँ पुग्दैछौँ। हेर्नुहोस् यहाँ सिमलको
यो लोकेसन कहाँ हो? कोहलपुरको चप्पर गौरीदेखि कता
रूपमा चाहिँ भिरे हेर्नु त कति धेरै भिरे छ त्यहाँ। खाने हुन्छ अब धेरै यार, बेवारिसै भयो आज।
रुपी मुनि गएर खाने खाना त्यही हो।
स्पट बुकिङ गर्नुपर्छ कि।
यहाँको स्थानीय गोर्खाले दोस्त होला भन
कहाँ गयो त हाम्रो टोली यार? आएको होला नि त,
जानु पऱ्यो नि त।
कता परेछ? जोगेर फोन गर्ने, फोन गरौँ नि त।
ल फाइनली हामी चाहिँ यो खड्कवार भन्ने ठाउँ पिकनिक स्थलमा आइसकेका छौँ। खड्कवार भन्छ नि यसलाई।
हो
यहाँ चाहिँ काफी भिड हुन्छ, हात्तीसार पनि भन्छ।
हात्ती सार
अनि यो कोहलपुरको चप्पर गौरीबाट उत्तर साइडमा पर्छ होइन, उत्तर साइडमा पर्छ। यो चाहिँ काफी फेमस छ यहाँको। उतापट्टि नदी पनि छ, उतापट्टि फेरि हात्तीहरू पनि छ। त्यो बहुत रमाइलो। यहाँ मान्छेहरू पुरा आजको नयाँ वर्षको बेलामा पुराको पुरा भिड भडका बिल्कुल टाइट छ।
कहाँ हो ठाउँ अब? यता बस्नु दिँदै दिन्न होला त।
बिना इन्फर्मेसन आयो भने त्यस्तै हो क्या। के भयो? हाँ, टिकट किन गाडी हामी बुक गरेको छैन क्या? मिल्छ मिल्छ, जाऊ यार।
खोलिदिनु न हजुर, मान्छे फोन गरेर गरेर दुई नम्बरबाट के।
खोलिदेऊ न यार।
टिकट त काटेको छैन, टिकट काट्ने होला।
अँ यार। मैले त हिजै भनेको थिएँ यस्तो चिज। ल पिकनिक, ड्राई पिकनिक स्थलमा आयो यार। यस्तो छ यार पार्टीहरू यार। लेट सब खाएर मान्छे झुलिसक्यो यार। डान्स फान्स।
अहिले त बिचमा लगाउने के?
हाम्रो पार्टी यार पुरा प्रगतिशील आमा समूह एकदमै छिटो भने ढिलो रहेछ यार। भाउ।
अर्ग्यानिकवाला अब जहाँ पनि हुन्छ लगेर जाने एउटा। यो उतावाला हो त्यो पार्टी।
कति बज्यो घरि यार? 4 बजे क्या हो? 3 बजे दराई पिकनिक सुरु हुन लाग्यो बल्ल। दराई ल। ओ मान्छे हेर्नु। यहाँ उमा खोलामा पाइन्छ कि छैन अहिले? अँ छ? चटनी।
ल एकैछिन उ गरौँ है।
ल।
दान मात्रै हो, म दिनु भन्नु।
ल नमस्कार सबैजनालाई।
ल भिडियो बनाउने।
आज हामी कोहलपुर वडा नम्बर 6 बुद्ध चौकबाट
कति हाल्यो भाइ, मैले बिर्सेँ यार।
नयाँ वर्ष 2083 को उपलक्ष्यमा सानो पिकनिक जस्तै हामीले ड्राई पिकनिक भन्छ, तर यो
हामी त यता छेउतिर जङ्गलतिर।
पिकनिकको लागि हामी यहाँ खडुवारमा आएछौँ।
यो टोइलेट छ नि, टोइलेट
थोरै धेरै समय नलिएर मबाट सुरु गर्छु आफ्नो परिचय र अनि शुभकामना सबैलाई दिनु आफ्नो आफ्नो ठाउँबाट है। आजको नयाँ वर्ष 2083 वैशाख 1 गतेको उपलक्ष्यमा सम्पूर्ण दिदीबहिनी दाजुभाइ, हाम्रो यहाँ 4जना रखवाला दाजुभाइहरू पनि आउनुभएको छ। सबैजनालाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना।
म मेरो नाम पनि भन्नु पर्यो।
नाम के हो?
नाम छैन। ह्याप्पी बर्थडे भनेर कमेन्ट गरेको थिएँ जस्तै। म नुन धेरै हाल्छु, तपाईँ बोल्नु।
लाइन छ यो तास।
ए गजब भिडियो भइरहेको
उहाँ पनि तास, यहाँ पनि तास। म त
केही भन्यो दिदी?
दरबार
गिलास। मलाई छोड्यो भन्नु दिदी, मलाई छोड्यो भन्नु।
अहिले गरे हुन्छ।
जामुन त खराब हुन्छ नि।
ट्यालेन्ट भनेछ नि यार। ल।
नमस्कार, मेरो नाम पुनम बराल, घर बुद्ध चोक। ह्याप्पी न्यु इयर।
म भिडियो खिच्नेको साली हो भन्नु।
म साली हो।
आँखाले बोल मायालु।
नमस्कार, मेरो नाम सरिता थापा। म भोलावालाको साली हो। नयाँ साल मनाउन आएको है सबैजना।
2083 सालको ह्याप्पी न्यु इयरमा सबैलाई शुभकामना, हार्दिक मङ्गलमय।
मेरो नाम चाहिँ
प्रत्येक महिना मान्ने।
आज हामी नयाँ सालको उपलक्ष्यमा हामी यहाँ सानोतिनो कार्यक्रम लिएर हाम्रो भित्र सानो परिवार जस्तो आमा समूह चाहिँ हामी यहाँ कार्यक्रम मनाउन आइरहेका छौँ।
कसको बर्थडे अरे? अध्यक्षको बर्थडे।
खुसियालीको लागि हल्का रमाइलो गर्नलाई यो ठाउँमा हामी आइपुगेछौँ। यसै गरी आउने
प्रगतिशील आमा समूह।
ल सम्पूर्णमा नमस्कार, म खराम ताराई मगर,
कोलपुर 6 बुद्धचोक पर्छ घर चाहिँ। हामी आज यो बुद्धचोक टोलवासी सबै दिदी बहिनी दाजुभाइहरू सब मिलेर एउटा सानो यो नयाँ वर्षको उपलक्ष्यमा चाहिँ पार्टी पिकनिक आयोजना गरेका छौँ र यसमा चाहिँ रमाइलो गर्न आएका छौँ। नयाँ वर्षको
के अरे ढोक नमस्कार और आशीर्वाद दिने खालको मान्छे पनि छन् गरे यहाँ। और आजको यो 2083 को नयाँ सालको शुभ अवसरमा सम्पूर्ण मेरो दिदी होलान्, बहिनी छन् धेरैसो, और नानी बाबु सबैलाई धेरैभन्दा धेरै शुभकामना व्यक्त गर्न चाहन्छु।
कहिले
साथै अब आउँदो दिनहरू तपाईँहरूको हरेक कदमहरू सफलताले चुमोस् और हर काममा प्रगति होस् भन्ने मेरो शुभकामनाको साथमा मेरो आजको पिकनिकको रमाइलोको शुभकामना आदान प्रदान प्रोग्राम म यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
83 सालको सबैमा मङ्गल। 83 सालको सबैमा मङ्गल।
के भएको यार? भन्नु
नव वर्ष 2083 सालको शुभकामना है सबैजना दिदी बहिनीहरूलाई।
ल यता।
ए दिदी,
झोरले सबैलाई 2033 को
ए दिदी, नेत्रकल दिदी, ए नेत्रकल दिदी,
83 को शुभकामना सबैलाई।
खै
बहिनी, यो हो हाम्रो चिकन, ब्रोइलर ग्रेभी।
हाम्रो कोइलर चिकन होइन, कोइलर ग्रेभी। चिकन त ब्रोइलर भन्ला फेरि, लोकल हो कि लोकल।
यहाँ दिलमा दिदी के हो बसेको यार। यो साग, अर्ग्यानिक साग, यो यही हो।
ओ साग पनि यार, अर्ग्यानिक साग पनि पिकनिकमा यो त पहिलोचोटि छ। ओहो त्यही हो अरे। त्यो गोर्खा चटनी
तरकारी मासु
यो पापड,
खै यता पापड।
यो पुलाउ, यो के छ यसमा?
ओहो यहाँ पुलाउ पनि। ओहो यो के हो? यो चना मसाला।
छोला
यो के हो फेरि? यो के हो फेरि यो?
यो हो सोमरस।
अच्छा
यसमा सेलरोटी देखेको
अच्छा, सेलरोटी र अझै त्यो त हेर्छ हामीले,
पापड। ल यसमा सेलरोटी
त्यो त स्पेसल रहेछ त यार।
यो स्पेसल मान्छेले बनाएको।
ल ल स्पेसल मान्छेले बनाएर चाहिँ यार।
ल वनदेवीलाई चढायो। ल ल ह्याप्पी न्यु
ल
एकछिन सबैले एकचोटि
इयर। एकैचोटि उठाऊ, कोही बोतल उठाऊ, के उठाऊ।
ल, सबैले हेलो हेलो भन्नु, भोलि आउँछ भिडियोमा। हेलो हेलो भन्नु, भिडियो टेस्टिङ बित्तिकै हेलो भनिहाल्ने है। ल ल दाजुहरू हेलो भन्नुहोस्, हेलो। ल ल, सुरु भइसकेको अवस्था छ यहाँ। सामान के के आइटम हेर देखाऊ आइटम। यहाँ मेरो अर्ग्यानिक छ फेरि यहाँ।
माउन्टेन ड्यू, माउन्टेन ड्यूबाट,
ओहो ड्यु हो यहाँ, त्यो पनि ठिकै छ यार।
माउन्टेन ड्यूबाट सुरु छ।
यता गिलास खाली छ र फेरि भलकमा हाल्छ भने त होइन।
तर मासु बेसी पाक्यो नि होइन।
नै यहाँ पकाउनु भन्दा उही पकाएर ठिक छ नि, तर कम कम ग्रुपमा फेरि, ठुलोमा हुन्न फेरि।
ठुलोमा त हुँदैन
हाम्रो यति सानो ग्रुपमा ठिकै छ।
अहिले। यहाँ अब तपाईँको अहिले पकाउनु पऱ्यो भए कोही फोटो खिच्न, कोही टिकटक गराउन, कोही के गर्न, यहाँ जति मान्छे जति जति पकाउने भाँडा ल्यायो, बनायो, आनन्दले
अनि तपाईँ एउटा बिचमा बस्नु बिचमा।
चाहे टिकटक गर्न, चाहे पिक्सार्ट गराऊ, चाहे फेसबुक गराऊ, चाहे टिकटक गराऊ।
ल अब लगभग लगभग खानापिना सकिसकेको अवस्था। अझै पनि ओहो यहाँ अझै बचेर छ।
लगभग अब खाना खाइसकेको अवस्था। अब ल यहाँ पिकनिक खाएर फेरि साफसफाइ पनि चल्दैछ यहाँ।
मायालु चलामा बोलाउ भने मायालु चलामा काफलगिरी फलेछ गलामा।
लगभग खतम भइसकेको अवस्था छ। डान्स डुन्स त खासै भएन। अब चाहिँ यहाँ फोटो सेसनको तयारी हुँदैछ।
नातिनीलाई अगाडि राख्नु, नातिनीलाई।
आमासम्म डान्स भएन त के कसो हो म्याडम? डान्स किन भएन आज?
अब त बोझै भइसक्यो सबै, यता नि बोझै हुने होला।
डान्स के भयो आज? अच्छा एकछिनपछि घर गएपछि किन सेलाएको यस्तरी यार? डान्स चाहिँ अलवेज हुनुपर्छ यार। ल पिकनिक लगभग खतम भइसकेको अवस्था। यहाँ अझै पनि खानपिन हुँदैछ कसै कसैको। हामीहरू एकछिन पलतिर नदी हेर्न जानुपर्ने हुन्छ।
रिभर
रिभर यहाँ मात्र हात्ती म उता हात्तीमा गएन अस्ति नि यार।
हात्तीसाल एलिफेन्ट जोन
नै त्यहाँ ऊ छ कि पानी थियो त्यहाँ, म नगएको, पानी भएर नगएको अस्ति न।
हो।
पानी छ नि त त्यहाँ
ए पानी त मतलब बर्खाको टाइम थियो होला।
होइन, नर्मलमा पनि पानी बोकेर तारिरहेको थियो मान्छेहरू, त्यो भएर म गएको थिएन।
ए अब ए हो,
इलिफेन्ट जोन त अँ कहाँ त्यहाँ आएको पारी हात्ती, ऊ हात्ती देखिएछ।
उल्टो उल्टो पर्छ। ए अँ
ए पुल बनाएछ अहिले त यार। आ फेरि यो फोटो खिच यहाँ हेरेर मान्छेहरू यार। चिसो छ पानी यहाँको, पानी चिसो होला है माथि पानी आएको। के यता राख्छ नि पानी? हात्ती हेरेर आउनु पऱ्यो यार। आउनु आउनु, हात्ती हेर्न जाने हो, जाने हो हात्ती हेर्न?
छैन अरे अहिले, छैन अरे, चराउनु लगेको छ अरे अहिले।
हात्ती छैन? अरू मरू उता हात्ती जस्तो मान्नु लाग्यो यार।
अनि हात्ती सार मात्रै हो
ए चराउनु लागेछ त्यहाँ पारी भयो, त्यहाँ हात्ती हुने, हात्ती छैन अहिले के छ क्या?
यार, पछि हल्ला जस्तो मान्छे त हो। अनि उता लग्यो भने त चितवन लग्यो होला, ठाकुरद्वारा लग्यो होला।
हात्ती छ उता, हात्ती छ अरे के त्यही त्यहाँ। पानी कहाँबाट आयो होला है यस्तो पानी सङ्लो यार।
पोर्छ।
अहिले डुब्दैन, अहिले डुब्दैन, अहिले धेरै माथि छ।
नै पानी त गएर छैन सधैँ। यहाँ
अर्ग्यानिक रहेछ।
पानी कहाँबाट आएको होला है पानी यार? हुन
मलाई एकदम अर्ग्यानिक लाग्यो।
त हाम्रो त्यो डढो खोला पनि कुन ठुलो छ अरे नि,
त्यो उहाँलाई के तपाईँको त चप्पडगढीनिरको खोला छैन,
ढुक्क पनि ठुलो छ भने त्यो मान्छे मर्छ।
मर्छ नि त यार, ठाउँ गहिरो छ नि त।
त्यही त त्यो यसको के ऊ शक्ति छ होला के माछा छ र? ल
माछा मार्ने हामीले पनि बेच्नु ल 2 किलो।
2 किलो माछा रे। हात्ती त्यही त छ यार, तिमी हावामा माछा छैन भन्छ यार।
यो हात्ती सारी हो, एउटा छ रहेछ, दुईवटा रहेछ, दुईवटा।
रहेछ नि त यार। आमा
यो करेन्ट छोड्छ यसमा,
राति है।
यो छ नि, यो करेन्ट छोड्नलाई बनाएको। अनि उयोहरू माखा लाङलाई धुलो लाग्यो।
माटो फाले माथि होइन।
अरू भन्दा यिनीहरूलाई उ चाहिन्छ कि भजन भजन भनेको मतलब
गर्मी भयो भने माटो फाल्छ हामी।
यिनीहरू एउटै दुइटै एउटै लडको रहेछ है जस्तो लाग्यो।
यो
आलुको लडाइदिएर रहेछ है ल खानालाई होइन।
अब नहाएंगे बच्चे।
ल वन्यजन्तु पन्छी सम्बन्धीको
ल यहाँ मान्छे यस्तो चिज हेर्दै हेर न यार, बाहिर जङ्गल हेरेछन्, पार्क हेरेछन्।
वनस्पति पनि रहेछ, जलवायु।
यो जलवायु, वनस्पति, वन्यजन्तु, पन्छीको बारेमा भएको सरीसृप तथा उभयचर। पिङ खेल्ने व्यवस्था छ यहाँ। यो जाम। पिकनिक लगभग लगभग खत्तम भइसकेको अवस्था। अब चाहिँ खानपिन, भिडियो यताउति घुमघाम सबै खत्तम भइसक्यो। अब चाहिँ हामी जाने तयारी छौँ। अब हामी ल सामान हाल्नु गाडीमा।
जर्केमा त्यो दुईलाई सिधो गर्नु न, तपाईँ गर्दै गरेको के? को रहेछ भने हेर्नु होला दाजु।
गाडी आएर सामानहरू लोड भइसकेको अवस्था छ। मान्छेहरू खाएर लतरम्म परेको। गाडी कतिखेर आएको र? के बिल्कुल खाएर खाएर चल्न नसक्नु भएको क्या हो? को र पछि आएको? ढिलमा दिदी हामी पछि आएको, बाँकी त सबै अगाडि आएको नि त। ए गुगे प्रतिमा दिदी के भाइरल। ल आजको पिकनिक यहीँ विसर्जन गरौँ। अब को बिमार हुनु लाग्यो?